काठमाडौँ महानगरपालिकामा 3110 मतसहित बालेन शाहको अग्रता कायमी। बालेन शाहको हाई हाई, बालेन शाहले मचाए राजधानीमा तहल्का। सुनिता सिंहले कति मत पाइन् यसबारे पनि सम्पूर्ण जानकारी। केशव स्थापित दोस्रो स्थानमा। पोखरा महानगरमा 3000 मतगणना हुँदा धनराज 61 मतले अगाडि। काभ्रे खानी खोला 1मा माओवादीका सन्तमानले एमालेका आशारामलाई एक मतले हराए। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता नगरी आन्दोलन गर्ने एमाले अखिल क्रान्तिकारीको चेतावनी। धनगढीमा 3892 मत गन्दा स्वतन्त्र उम्मेद्वार हमाललाई 1829 मत प्राप्त। चितवनको भरतपुर महानगरमा नेकपा एमालेका विजय सुवेदीले रेणु दाहाललाई पछार्दै यति धेरै मत ल्याउन सफल। चितवनमा मच्चियो खैला बैला, रेणु दाहालले कति पाइन् मत यसबारे पनि सम्पूर्ण जानकारी। विजय सुवेदीको अग्रता। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्लामा राप्रपाको तहल्का, राप्रपाले मचायो खैला बैला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्लामा नै राप्रपाको जित। देशका 32 जिल्लाभन्दा बढीमा राप्रपाको जित हासिल। माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र माडीमा नेकपा एमालेको अग्रता हल्लियो। प्रचण्डको क्षेत्र काङ्ग्रेसमा बढी अराजकता देखिएको नेता मनोज गजुरेलको भनाई। काङ्ग्रेसमा बढी अराजकता देखियो। 81 किन भरतपुर महानगरको मतगणना रोकियो? मतगणना हुने सामान्य मानवीय त्रुटिलाई अनावश्यक रूपमा नउचाल्न निर्वाचन आयोगको निर्देशन। मुस्ताङका 5 मध्ये 4 पालिकामा नेकपा एमाले विजयी, काङ्ग्रेस एउटामा सीमित। आज जेठ 1 गतेबाट लागू विद्यालय, बैंक तथा वित्तीय संस्थाहरू हप्ताको 2 दिन बन्द हुने। पेट्रोलियम पदार्थ बढेपछि मच्चियो खैला बैला, हप्ताको 2 दिन बिदा दिएर सरकारले ठिक गरेको खुलासा। नायक तथा अभिनेता पल शाहबारे आयो पल शाहका फ्यानहरूलाई निकै खुसीको खबर। कहिले छुट्दैछन् पल शाह यसबारे सम्पूर्ण जानकारी। देशैभरि खुसियाली। काठमाडौँवासीमा बालेन शाहको अग्रताले खुसी छायो। बालेन शाहको मतले देशैभरि खैला बैला। गठबन्धनले पनि सकेन बालेन शाहलाई अहिलेसम्म हराउन। सुरुवातदेखि नै अहिलेसम्म अग्रतामै कति ल्याए त बालेन शाहले मत, यसबारे सम्पूर्ण जानकारी। दाङमा बलेरो र एम्बुलेन्स ठोकिँदा 10 जना घाइते। घोराईमा आगलागीबाट 10 लाख बराबरको क्षति। गाडीको छतबाट खसेर एकजनाको ज्यान गयो। करेन्ट लागेर महिलाको मृत्यु। डोटीमा बस दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। र महिला हत्या आरोपमा जनप्रतिनिधि सहित माओवादीका 3 नेता पक्राउ। सुक्दै गएका खानेपानीका धारा, बल्झिँदै गएका समस्या उस्तै। गोर्खामा सर्वदलीय बैठकमा पुगेका व्यक्ति हतियार सहित पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ? यदि देशबाट बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्रै हुनुहुन्छ भने जिल्लाको नाम अवश्य पनि कमेन्ट गर्नुहोस्। स्थानीय तहको निर्वाचनलाई के कसरी हेरिराख्नु भएको छ, निर्वाचनका अपडेटहरू पक्कै पनि हेरिराख्नु भएको होला। आज पनि हामी तपाईँहरूलाई निर्वाचनका अपडेटहरूबारे जानकारी गराउनेछौँ। भरतपुरको पछिल्लो अपडेट अनुसार रेणु दाहाललाई पछार्दै विजय सुवेदीले अग्रता लिएका छन्। के कति मत पाए विजय सुवेदीले यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। काठमाडौँमा बालेन शाहले तहल्का मचाएका छन् भने केशव स्थापितलाई आधिकको मतान्तरको अगाडि गएर बालेन शाहले 3000 भन्दा बढी मत प्राप्त गर्न सफल भएका छन् भने बालेन शाह जितको नजिक पुगेको काठमाडौँवासीहरूले बताउन थालेका छन्। त्यसै पोखरामा भने खैलाबैला मचिएको छ। एकीकृत समाजवादी अग्रस्थानमा रहेको छ भने राप्रपाले केपी शर्मा ओलीको गृह जिल्लामा नै तहल्का मचाएको छ र विभिन्न जिल्लाहरूका अपडेटहरू तपाईँहरूमाझ राख्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। स्थानीय तह निर्वाचन सम्पन्न भएर देशभरका पालिकाहरूमा मतगणना जारी छ। थोरै स्थानीय तहमा मतगणना सम्पन्न भएको छ। सम्पन्न भएका स्थानीय तहको मत परिणामले नेकपा एमालेलाई अग्रस्थानमा उभ्याएको छ। अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमाले 8 स्थानीय तहमा प्रमुख पद जितेर अगाडि बढेको छ। नेपाली काङ्ग्रेसले 7 स्थानीय तहको नेतृत्वसहित दोस्रो स्थानमा रहेको छ भने नेकपा एमाले 7 स्थानीय तहमा उपप्रमुख उपाध्यक्ष जितेको छ भने उपप्रमुख उपाध्यक्षमा काङ्ग्रेसले पनि 8 स्थानीय तह जितेको छ। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्रले 3 स्थानीय तहमा प्रमुख जितेको छ। 2 स्थानीय तहमा माओवादीले उपप्रमुख उपाध्यक्ष जितेको छ। चौथो स्थानमा नेकपा एकीकृत समाजवादी रहेको छ भने नेकपा एकीकृत समाजवादीले 2 स्थानीय तहमा प्रमुख र उपप्रमुख दुवै जित्न सफल भएको छ। अन्य पार्टीले भने अहिलेसम्म पालिकामा खाता खोल्न सकेका छैनन्। मतगणना जारी भएका 268 स्थानीय तहमा काङ्ग्रेसले अग्रता लिएको छ भने नेकपा एमालेको 179 स्थानीय तहमा अग्रता देखिएको छ। नेकपा माओवादी केन्द्रको 106 स्थानीय तहमा अग्रता देखिएको छ भने नेकपा एकीकृत समाजवादीको 12 स्थानीय तहमा अग्रता देखा परेको छ। जनता समाजवादी पार्टीले 25 स्थानीय तहमा अग्रता कायम गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टी जसपाले 6 स्थानीय तहमा अग्रता कायम राखेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हेटौडा उपमहानगरपालिकामा मेयरमा कडा प्रतिस्पर्धा देखिएको छ। नेकपा एकीकृत समाजवादीकी मीना कुमारी लामा र नेकपा एमालेका अनन्त प्रसाद पौडेल बीच कडा प्रतिस्पर्धा देखिएको हो। समाजवादीकी मीना कुमारी लामाले 2130 मत ल्याउँदा एमालेका अनन्त प्रसाद पौडेलले 2128 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले 2001 मत ल्याएका छन्। साथै उपप्रमुखमा नेपाली काङ्ग्रेसका राजेश बानिया 2226 मत ल्याएका छन् भने बानियालाई नेकपा एमालेकी सुमित्रा काफ्लेले 1806 मत ल्याएर पन्छाइरहेकी छिन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकाको मतगणनाका सन्दर्भमा विवाद उत्पन्न भएपछि सहमति जुटाउन सर्वदलीय बैठक बसेको छ। मतगणना स्थलमै सर्वदलीय बैठक बसिरहेको छ। मतपत्रमा छाप प्रष्ट नभएको भन्दै उम्मेद्वारका प्रतिनिधि बीच विवाद भएपछि मतगणना रोकिएको छ। यही क्रममा समाचार सङ्कलनका लागि खटिएका सञ्चारकर्मीलाई समेत अवरोध भएको छ। अहिले मिडियालाई फोटो तथा भिडियो खिच्न रोक लगाइएको छ भने उनीहरूलाई प्रहरी लगाएर बाहिर निकालिएको छ। वडा नम्बर 2 को 8 स्थानमा मतगणना भइरहेको बेला गणना अवरुद्ध भएको हो। मतगणना अवरुद्ध हुनु अघि 5177 मतगणना सकिएको थियो, जसमा मेयरकी उम्मेद्वार रेणु दाहालले 1866 मत पाएर अग्रता कायम राखेकी छिन्। त्यस्तै विजय सुवेदीले 1814 मत पाउँदा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 619 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले भारी मतान्तर बनाएका छन्। उनले 2050 मत पाउँदा राप्रपाकी हिमला गुरुङले 1451 मत प्राप्त गरेकी छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगले सामान्य मानवीय त्रुटिलाई अनावश्यक रूपमा उचाली मतगणना कार्यलाई ढिलाइ गर्ने प्रयास भएकोमा गम्भीर आपत्ति जनाएको छ। मतगणना कार्यमा खटिएका कर्मचारी, राजनीतिक दल तथा उम्मेद्वारका प्रतिनिधिहरूबाट निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयतामा तात्विक असर नपर्ने सामान्य मानवीय त्रुटिका विषयलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाई मतगणना कार्य रोक्ने, हुलहुज्जत गर्ने, नाराबाजी गर्ने र समग्र मतगणना कार्यलाई ढिलाइ गर्ने गरिएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण भएको छ। आयोगद्वारा आइतबार विज्ञप्तिमा उल्लेख गरिएको छ। यस किसिमको गतिविधिबाट निर्वाचन आयोगको पूर्व योजना अनुसार ज्येष्ठ 5 गते अघि नै मतगणना कार्य सम्पन्न गर्दै उद्देश्यमा असर परेको निर्वाचन आयोगले जनाएको छ। जिल्लामा रहेको जनशक्ति व्यवस्थापन समन्वय समितिसँग समन्वय गरी आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, उपलब्ध भएसम्म नेपाल सरकार तथा प्रदेश सरकारका कर्मचारीहरूलाई मतगणना कार्यमा प्राथमिकताका साथ खटाउने, स्वास्थ्यको उपलब्धता अनुसार सकेसम्म बढी मतगणना टोली कायम गरी मतगणना गर्ने कार्य निर्वाचन आयोगले गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार बालेन शाहले अग्रता कायम गरिराखेका छन्। उनले अहिलेसम्म 3110 मतका साथ अग्रता कायम गरिरहेका छन्। त्यस्तै उनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 1645 मतका साथ उनलाई पछ्याइरहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले अहिलेसम्म मात्र 1602 मतका साथ तेस्रो स्थानमा रहेकी छिन्।
काठमाडौँवासीहरूमा खुसी छाएको छ। बालेन शाहले सुरुदेखि नै अग्रता कायम राखेका छन् भने आद्यको हाराहारी पछाडि केशव स्थापितको मत रहेको छ। बालेन शाहको 3100 मतले काठमाडौँवासीहरूमा उत्साह छाएको छ र बालेन शाहले 100% जित्ने काठमाडौँवासीहरूले बताएका छन्। बालेन शाहको सपोर्टमा विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न पोस्टहरू हुन थालेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी भोलि सोमबार औपचारिक भ्रमणमा पाँचौं पटक नेपाल आउने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणमा प्रधानमन्त्री मोदीले नेपालको भ्रमण गर्न लागेका हुन्। बुद्ध जयन्तीका दिन उनले लुम्बिनीको भ्रमण गर्ने कार्यक्रम तय भएको छ। मोदी भोलि बिहान 11 बजे लुम्बिनी आउने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हेलिकप्टरबाट झरेपछि उनी मायादेवीको मन्दिर जाने कार्यक्रम रहेको छ। मोदी लुम्बिनी भ्रमणमा आउने भएपछि हाल त्यहाँको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। लुम्बिनीमा रहँदा दुवै देशका प्रधानमन्त्रीले नेपाल भारत सहयोग र आपसी हितका विषयमा द्विपक्षीय वार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री देउवाले भारतका प्रधानमन्त्री र भ्रमणमा रहेका प्रतिनिधि मण्डलको सम्मानमा दिवाभोजको आयोजना समेत गरेका छन्। यसैबीच प्रधानमन्त्री मोदीको नेपाल भ्रमणबाट भारतको छिमेकी पहिलो नीतिलाई अगाडि बढाउन उपयोगी हुने तथा त्यसले भारत र नेपालबीच नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको भारतले बताएको छ। भारतको परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको घोषणा गर्दै जारी गरेको प्रेस विज्ञप्तिमा भ्रमणले दुवै देशका जनताको साझा सभ्यताको सम्पादनमा जोड दिएको यसअघि नै बताइसकेको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवाहा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका लागि चिरिच्याट बनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बिहान उक्त विमानस्थल उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। नेपालको हवाई इतिहासमा 74 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा यस क्षेत्रमा खुसियाली छाएको छ। तराईको झापादेखि दार्चुलासम्मको लाइफलाइन मानिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सबै तयारी पूरा भएको छ। 800 बिघा क्षेत्रफलमा रहेको विमानस्थलमा थाइल्यान्डको एरो थाई कम्पनीको विमानले फागुन 6 गतेदेखि 10 गतेसम्म यान्त्रिक परीक्षण क्यालिब्रेसन फ्लाइट गरिसकेको छ। वैशाख 15 गते नेपाल वायु सेवा निगमको A330 वायुबडी जहाज यहाँ अवतरण गरेको थियो। वायुबडी विमानले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट डेमोन्स्ट्रेसन उडान गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 माघ 1 गते विमानस्थलको शिलान्यास गरेका थिए। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले मतगणना स्थल र कर्मचारी थप गरेर देशभरिको मतगणनाको अन्तिम परिणाम 10 दिनभित्र सार्वजनिक गर्ने दावी गरेको छ। ललितपुर महानगरमा 1, भरतपुर महानगरमा 2 र काठमाडौँ महानगरमा 6 ठाउँमा गणना भइरहेको छ। तर धेरै मतदाता भएका सबै महानगरको गणना निकै सुस्त छ। सबै पालिकामा मतगणना स्थल थप गरेर चाँडै नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया लगायतको टोली शनिबार काठमाडौँ महानगरपालिका र भारत भक्तपुर मतगणना स्थलको अनुगमनमा निस्केको थियो। अनुगमनपछि थपलियाले मतगणना स्थल थप गरेर गणनाको गति बढाउने योजना बनाएका हुन्। 2074को निर्वाचनमा अन्तिम मत परिणाममा आउन 17 दिनसम्म लागेको थियो। चुनाव सम्पन्न भए लगत्तै शुक्रबार निर्वाचन आयोगले 5 दिनभित्र सबै पालिकाको नतिजा आइसक्ने घोषणा गरेको थियो। 18 घण्टामा एउटा वडाको मतगणना सकियो भने 5 दिनमा सबै स्थानको मत परिणाम आउन सक्ने अनुमान गरेका थियौँ, थपलियाले भनेका छन्। गणना गर्ने स्थान कम भएपछि अन्तिम परिणाम आउन समय लाग्ने देखिएको छ। निर्वाचन आयोगले जनशक्ति र स्थान थप गरी मतगणना बढाउन निर्देशन दिएको छ। बढीमा 10 दिनभित्र अन्तिम नतिजा आउन सक्ने उनको भनाइ छ। काठमाडौँमा तत्काल 2 स्थान थप गरी निर्देशन दिएको उनले बताएका छन्। भरतपुरमा 2बाट बढाउन निर्देशन दिइसकेको निर्वाचन आयोगले जनाएको छ। भरतपुरमा सबैभन्दा ढिलो मतगणना भइरहेको निर्वाचन आयोगको रिपोर्टिङमा जानकारी आएको छ। मतगणना भएको सबैजसो स्थानमा गणना सुरु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाको मतगणना गति पनि सुस्त भएको छ। ललितपुर महानगरमा 19वटा वडा छन्। शुक्रबारको मतगणनामा 86,540 मत खसेको थियो भने देशभरका मतगणना 10 दिनभित्र सार्वजनिक गर्ने निर्वाचन आयोगले जानकारी दिएको छ।